नेपालमा बर्ड फ्लूको संक्रमणले उग्र रूप लिएको छ। नेपाल सरकारको द्रुत प्रतिक्रिया टोली र राष्ट्रिय पशु स्वास्थ्य सूचना प्रणालीद्वारा सार्वजनिक गरिएको पछिल्लो प्रतिवेदन अनुसार 2083 वैशाख 1 गतेसम्म मुलुकका विभिन्न 6 जिल्लामा संक्रमण फैलिसकेको छ। यस आर्थिक वर्षको पहिलो संक्रमण गत 2082 चैत 4 गते कोशी प्रदेशको मोरङ जिल्ला अन्तर्गत सुन्दर हरैजा 4 र उर्लाबारी 8बाट सुरु भएको थियो, जुन अहिले अन्य प्रमुख पोल्ट्री क्षेत्रहरूमा समेत विस्तार भएको छ। हालसम्मको तथ्याङ्क अनुसार देशका कुल 33 वटा पोल्ट्री फार्महरूमा बर्ड फ्लू पुष्टि भइसकेको छ। संक्रमण थप फैलिन नदिन र नियन्त्रण गर्नका लागि सरकारले हालसम्म देशभरका कुल 1,30,912 वटा पन्छी नष्ट गरिसकेको छ। पन्छीका साथै 2,37,562 वटा अन्डा र 33,445 केजी दाना समेत सुरक्षाका साथ खाल्डोमा पुरेर नष्ट गरिएको छ। जिल्लागत रूपमा हेर्दा सुनसरीमा सबैभन्दा बढी 17 वटा फार्म प्रभावित भएका छन् भने पछि नष्ट गरिएको संख्यामा आधारमा मोरङ जिल्ला सबैभन्दा बढी मारमा परेको छ, जहाँ 10 वटा फार्मका 53,721 पन्छी मारिएका छन्। संक्रमण फैलिएका अन्य जिल्लाहरूमा चितवन, झापा, बारा र नवलपरासी पश्चिम रहेका छन्। चितवनको एउटै फार्ममा 18,863 पन्छी नष्ट गरिएको छ भने झापाका 3 फार्ममा 15,390 पन्छी मारिएका छन्। त्यसैगरी बारामा 2,865 र नवलपरासी पश्चिममा 208 वटा पन्छी नष्ट गरिएको छ। रोगलाई अन्य जिल्लाहरूमा फैलिन नदिन सरकारका तीनै तहका सरकारबीच समन्वय गरी सुरक्षाकर्मीको सहयोगमा नियन्त्रणका उपायहरू अपनाएको छ। संक्रमण देखिएको क्षेत्रलाई सिल गरी स्रोतमै रोग नियन्त्रण गर्ने र आवश्यक हस्तक्षेपकारी कदमहरू चालिएको सम्बन्धित निकायले जनाएको छ।